नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। इजरायल र लेबनान दुवै पक्षले एक अर्कालाई युद्धविरामको नियम उल्लङ्घन गरेको आरोप लगाएका छन्। इजरायलले लेबनानमा रहेका हिजबुल्लाहलाई लक्षित गरी आक्रमण गरेको छ। हिजबुल्लाहले सैन्य पोस्टलाई निशाना बनाएर आक्रमण गरेको भन्दै इजरायलले त्यसको बदलामा आक्रमण गरेको बताएको छ। उता इजरायली रक्षा बल आईडीएफले युद्धविराम सम्झौताप्रति आफ्नो प्रतिबद्धता रहेको भन्दै लेबनानभरि विद्रोही समूह हिजबुल्लाहलाई र उनीहरूको पूर्वाधारमा मात्रै लक्षित गरेर आक्रमण गरेको दावी गरेको छ। दुवै पक्षले एक अर्कालाई गएको हप्ताको युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाइरहँदा इजरायलको पछिल्लो आक्रमणमा दुई दक्षिणी लेबनानी गाउँहरूमा 9 जनाको ज्यान गएको छ। यही बीचमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाह आक्रमणलाई युद्धविरामको गम्भीर उल्लङ्घन भन्दै इजरायलले अझै बलपूर्वक जवाफ दिने बताएका छन्। उनले हिजबुल्लाहले युद्धविरामका शर्तहरू तोड्यो भने कडा आक्रमण गर्ने चेतावनी सुरुदेखि नै दिँदै आएका थिए। हिजोको हिंसाले इजरायल र हिजबुल्लाह बीच 13 महिनादेखि भइरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्यले गएको हप्ता भएको 60 दिनको युद्धविरामको कार्यान्वयनमा कमजोरी देखिएको छ। त्यसैले आज हामी यिनै विविध विषयमा चर्चा गर्नेछौँ। इजरायल र लेबनान दुवै पक्षले युद्धविरामको उल्लङ्घन गरेका छन्। इजरायलले हिजो बेलुका लेबनानमा रहेका हिजबुल्लाहलाई लक्षित गरी आक्रमण गरेको हो। हिजबुल्लाहले सैन्य पोस्टलाई निशाना बनाएर आक्रमण गरेको भन्दै इजरायलले त्यसको बदलामा आक्रमण गरेको बताएको छ। दुवै पक्षले एक अर्कालाई गएको हप्ताको युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। इजरायलको पछिल्लो आक्रमणमा दुई दक्षिणी लेबनानी गाउँहरूमा 9 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। इजरायली रक्षा बल आईडीएफले युद्धविराम सम्झौताप्रति आफ्नो प्रतिबद्धता रहेको भन्दै लेबनानभरि विद्रोही समूह हिजबुल्लाहलाई र उनीहरूको पूर्वाधारमा मात्रै लक्षित गरेर आक्रमण गरेको दावी गरेको छ। वास्तवमा हिजबुल्लाहले एक इजरायली सैन्य पोस्टमा हमला गरेपछि त्यसको प्रतिरोध गर्ने बाचा गरेको इजरायल डिफेन्स फोर्सेस आईडीएफले सोमबार साँझ लेबनानका निशानाहरूमा हमला गरेको जनाएको छ। दुवै पक्षले गत साताको युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन् र यससँगै लेबनानको सो नाजुक युद्धविराम भङ्ग हुन सक्ने चिन्ता बढाएको छ। इजरायली हमलाबाट दक्षिण लेबनानका दुई गाउँमा कम्तीमा 9 जना मारिएको त्यहाँको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले लेबनानभर नै हिजबुल्लाहका निशाना र पूर्वाधारमा हमला गरेको जनाएको छ, तर उसले युद्धविराम सम्झौताप्रति आफ्नो प्रतिबद्धता कायमै रहेको जनाएको छ। हिजबुल्लाहले इजरायली उल्लङ्घनहरूको जवाफ दिँदै आफूले रक्षात्मक चेतावनी स्वरूप हमला गरेको जनाएको छ। उसले इजरायल अधीनस्थ क्षेत्रमा रहेको एक इजरायली सैन्य पोस्टमा मोटारहरू प्रहार गरेको जनाएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार भने दक्षिणी लेबनानको दुई गाउँमा इजरायली आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। इजरायली रक्षा बल आईडीएफले लेबनानभरि हिजबुल्लाहको गढहरूमा आक्रमण गरेको बताएको छ। जवाफी कारबाहीमा आफूले इजरायलले कब्जा गरेको इलाकामा रहेको सेनाको चौकीमा गोली प्रहार गरेको हिजबुल्लाहले भनेको छ। हिजबुल्लाहको आक्रमण युद्धविरामको गम्भीर उल्लङ्घन भएको भन्दै इजरायलले कडा प्रतिक्रिया दिने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताएका छन्। हिजबुल्लाहले सम्झौताका शर्तहरू उल्लङ्घन गरेमा कारवाही गर्न नहिचकिचाउने युद्धविराम सम्झौताको घोषणा गर्दै नेतन्याहुले बताएका थिए। यता इजरायलले भने माउन्ट डोभ क्षेत्रमा भएको हिजबुल्लाहका हमलाबाट केही हताहत नभएको जनाएको छ। सो क्षेत्र इजरायल लेबनान सीमामा रहेको एक विवादित भाग हो, जसलाई अन्तर्राष्ट्रिय रूपमा सेवा फार्मर्स भनी चिनिन्छ। यहीबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाह आक्रमणलाई युद्धविरामको गम्भीर उल्लङ्घन भन्दै इजरायलले अझै बलपूर्वक जवाफ दिने बताएका छन्। सुरुमा युद्धविराम सम्झौता घोषणा हुँदा नेतन्याहुले यदि हिजबुल्लाहले सम्झौताको शर्त तोडेमा आफ्नो देश हमला गर्न नहिचकिचाउने बताएका छन्। उनले हिजबुल्लाहले युद्धविरामका शर्तहरू तोड्यो भने कडा आक्रमण गर्ने चेतावनी सुरुदेखि नै दिँदै आएका छन्। हिजोको हिंसाले इजरायल र हिजबुल्लाह बीच 13 महिनादेखि भइरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्यले गएको हप्ता भएको 60 दिनको युद्धविरामको कार्यान्वयनमा कमजोरी देखिएको छ। खासमा सोमबारको हिंसा हालै सहमति गरेको युद्धविरामको नाजुकपनको एक संकेत भएको बताइएको छ। सो युद्धविरामले 13 महिनादेखि चलेको इजरायल र हिजबुल्लाह बीचको द्वन्द्व अन्त्य गर्ने लक्ष्य राखेको थियो। गत साता अमेरिका र फ्रान्सले उक्त युद्धविराम सम्झौताले लेबनानमा लडाईँ रोक्ने र इजरायललाई हिजबुल्लाह र लेबनानबाट सञ्चालित अन्य आतंकवादी संगठनबाट जोगाउने बताएका थिए। हिजबुल्लाहलाई दक्षिणी लेबनानमा आफ्नो सशस्त्र उपस्थिति अन्त्य गर्न 60 दिनको समय दिएको छ भने इजरायल सोही अवधिभित्रमा उक्त क्षेत्रबाट फिर्ता हुनुपर्नेछ। यता अर्को युद्ध जारी राखेको प्यालेस्टाइनको विद्रोही समूह हमासले गाजापट्टीमा रहेका 33 जना इजरायली बन्धकहरू मारिएको जनाएको छ। आफूले बन्धकहरूलाई सुरक्षित राख्ने कोसिस गरे तापनि इजरायली आक्रमणकै कारण 33 जना इजरायली मारिएका र केही हराइरहेको हमासले दावी गरेको छ। हमासले इजरायली आक्रमणबाट बन्धकहरू मारिएको भिडियो फुटेज पनि सार्वजनिक गरेको छ। केही भिडियोमा बन्धकहरूले घर परिवारलाई आफ्नो अन्तिम सन्देश पठाएको सुनिन्छ। गाजामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निरन्तर नरसंहारको कारण थप बन्धकहरू पनि मारिने सम्भावना रहेको हमासले चेतावनी दिएको छ। युद्ध रोक्ने निर्णयबारेमा धेरै ढिलो नगर्न हमासले नेतान्याहुलाई सुझाव दिएको छ। हमासले अस्ति एकजना बन्धकको भिडियो सार्वजनिक गरेको थियो। भावनात्मक तनावका कारण धेरै पटक बोल्न रोकिएका इदान एलेक्जेन्डरले आफू 400 दिनभन्दा बढी समयदेखि बन्दी अवस्थामा रहेको बताउँदै इजरायली सरकार र अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई गाजामा रहेका बाँकी बन्धकहरूको रिहाई सुनिश्चित गर्न आग्रह गरेका छन्। पछिल्लो समय अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत आफ्नो पदभार ग्रहण अघि गाजापट्टिमा इजरायली बन्धकहरूलाई रिहा नगरिए मध्यपूर्वमा गम्भीर क्षति हुने चेतावनी दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुकी पत्नी सारासँगको भेटपछि ट्रम्पको भनाइ आएको हो। इजरायलमा हमासले गरेको आक्रमणपछि एक नेपाली विपिन जोशी पनि अझै बेपत्ता रहेका छन्। उनी पनि हमासको बन्धकमा रहेको अनुमान गरिएको छ। उनलाई बन्धक मुक्त गराउन नेपाल सरकारले समेत पहल गरे तापनि उनको अवस्था अझैसम्म पनि थाहा हुन सकेको छैन। अक्टोबर 7, 2023मा हमासले इजरायलमा आक्रमण गरेको थियो, जसमा झण्डै 1100 भन्दा धेरै इजरायली नागरिक मारिएका थिए। हमासले 251 इजरायली नागरिकलाई बन्धक बनाएको थियो। यी मध्ये केही बन्धकको मृत्यु भइसकेको छ भने अझै पनि 97 बन्धक हमाससँग रहेको विश्वास गरिन्छ। तर इजरायली सेनाका अनुसार भने यी मध्ये पनि 35 बन्धकको पनि मृत्यु भइसकेको छ।